यस्तो हुन्छ कि हाम्रो यहाँको मान्छेलाई भन्दाखेरि फोन आउँछ पहिला। फोन आएर त्यसमा भन्छ कि तपाईँको लटरी लागेको छ। अब लटरीको लोभमा चाहिँ लोभ देखाएर मान्छेलाई कहिले होटल टिबेट भन्छ, कोही कहिले होटल तासी दिलेक भन्छ, त्यहाँ आउनुहोस् तपाईँको लटरी लागेको छ, तपाईँको गाडी निस्केको छ, मारुति अल्टोको नक्सा पठाइदिँदो रहेछ फोनमा। त्यसको बादमा अब धेरै मान्छेले आजकल भन्छ कि यो त स्क्याम छ, यो त फ्रड छ भनेर। उनीहरूको सोद्धाखेरि भन्छ कि म तपाईँलाई तपाईँको नामको इन्भोइस पठाइदिँदैछु, एन्टेल मोटर्सको नाममै इन्भोइस निकालेर तिनीहरूले पठाउँदो रहेछ। अब त्यो हेरेर, त्यसमा गाडीको डिटेल्स हेरेर, आफ्नो नाम एड्रेस सबै हेरेर मान्छेले सोध्छ कि यो त एकदमै जेन्युइन हो भनेर उनीहरूले त्यो अटेन्ड गर्नु जान्छ। त्यहाँ गएर त्यो लन्च डिनरको बादमा उनीहरूले भन्छ कि तपाईँको लटरीको लागि तपाईँलाई GST pay गर्नुपर्छ। त्यो GST को अमाउन्ट भन्दो रहेछ। अब उसमा मान्छेले सोध्छ कि ओके, मलाई त यो त जेन्युनै हो, मान्छे हेर्दै पनि छु, त्यहाँ मलाई पेपर पनि दिएको छ, त्यहाँ मान्छेले तिर्दो रहेछ। अब एउटा दुईवटा कस्टमरले हामीलाई फोन गरेको थियो, त्यस्तो हामी त्यहाँबाट हामीले थाहा पाएको कि यस्तो चाहिँ 35,000, 15,000 कसैले कसैले दिएको छ। अब सेकेन्ड टाइम माग्दाखेरि उनीहरूले शक भएको छ, त्यसमा उनीहरूले कम्प्लेन गर्नुभएको छ हाम्रोमा। अब एन्टेलबाट त म यही एक तरहको अलर्ट गर्नु चाहन्छु कि प्लिज यस्तोमा विश्वास नगर्नुहोस्। तपाईँहरू हामीलाई फोन गरेर पहिला सोधिहाल्नुहोस् यो जेन्युइन छ कि छैन, किनभने यस्तो कोही लटरी, कोही स्किम मारुति कहिले दिँदैन। दिनु छ भने हामी फेस टु फेस अफिसमै, मारुतिको अफिसमै हामी आएर बोलाएर तपाईँलाई यो हातमा दिन्छ। तर त्यसको लागि कहिले अनलाइन ट्रान्सफर गर्नु को कोही स्किम हुँदैन। सो म त यही भन्नु चाहन्छु कि यस्तोमा प्लिज नपर्नुहोस्, तपाईँ हामीलाई स्ट्रेट पहिला कल गरिदिनुहोस्, कल गरेर सोधिहाल्नुहोस् यो जेन्युइन छ कि छैन, त्यहाँबाट I think fraud रोक्नु सक्छ।
जुन अब
नो, एक्चुली नो। कतिवटा मान्छे जिनीहरूले फोन गरेको छ त्यो हाम्रो कस्टमर थिएन actually. So it is from the general पब्लिकबाटै उनीहरूले कल गरेर भन्छ तपाईँको लटरी निस्केछ, इन्टेल मोटर्सबाट तपाईँको कार निस्केछ। त्यो यस्तो छैन कि खालि हाम्रो कस्टमरलाई कल आउँछ, त्यो धेरै अर्को मान्छेलाई पनि कल जाँदैछ।
त्यो उनीहरूले चाहिँ अब तपाईँ
अब त्यो तर हिन्दीमा कुरा गर्छ, नर्मली हिन्दीमा कुरा गर्छ उनीहरूले।
हजुर। हजुर।
एड्रेस चाहिँ सिक्किमकै केही होटलको एड्रेस दिन्छ, जहाँ आएर अनलाइन ट्रान्सफर गर्नु लगाउँछ पैसा, त्यस्तो खालके फ्रड आएको छ।
हजुर। अब यो जुन उनीहरूले डेटा निकाल्छ।
अब यो धेरै सोर्सबाट हुनसक्छ। अब यहाँ मेरो साथ जस्तो भएको छ, मलाई एमाजोनबाट धेरै कल आएको छ। उनीहरूले भन्छ एमाजोनबाट कल गरेको छु, तपाईँको त्यहाँ लटरी निस्केको छ, 5वटा गिफ्ट छ, 5वटा गिफ्टमा तपाईँ एउटा छान्नुहोस्। अब त्यसमा कुरा गर्दाखेरि हामीले सोच्दाखेरि त्यो चाल पाएँ कि उनीहरूले डेटा ह्याक गर्छ।
हजुर।
अब सर्भरबाट कहाँबाट ह्याक गर्छ त्यो चाहिँ
हजुर।
एक्चुली मेरो त सोचमा आएन
हजुर। भनेपछि
हो। त्यस कारणले हामीले एक्चुली पुलिसमा गएर कम्प्लेन पनि दर्ज गराएको छ, तर एफआइआर जिडी गराएको छ।
हजुर, एफआइआर भएको छ। हजुर। हजुर।
हामीले पुलिसलाई पनि बताएको छ कि यस्तो एन्टेल मोटर्सको नाममा यस्तो फ्रड हुँदैछ।
हजुर।
पब्लिकलाई अवेर गराउनुको लागि हामीले न्युज पेपर्समा, पेपर कपिजमा एड पनि निकालेको छ, जसमा नोटिस छ कि प्लिज यस्तो विश्वास नगर्नुहोस् भनेर त्यो दिएको छ पब्लिक अवेरनेसको लागि होला।
हजुर। अब इन्टेल
त्यस कारणले अहिले एकदमै इम्पोर्टेन्ट छ कि पब्लिक जहाँबाट फोन आएर पैसाको कुरा जहाँ आयो भने डाइरेक्ट फोन गरेर त्यो कम्पनीमा सोध्नुपर्छ।
हजुर।
पैसा तिर्नुको अगाडि कम्पनीमा डाइरेक्टली फोन गरेर सबै पुछपाछ गरेर त्यसको बादमा अनलाइन ट्रान्सफर गर्नुको कुरा आयो। त्यसको अगाडि कोही प्लिज विश्वास नगरिदियो, यस्तो चाहिँ हामी भन्न चाहन्छु। इन्टेल होइन, जुनै पनि कम्पनीको नाममा यस्तो फ्रड भयो भने प्लिज विश्वास नगर्नु जस्तो एटलिस्ट म मेसेज दिन चाहन्छु। हाम्रोमा दुईवटा यस्तो कम्प्लेन आएको थियो, एउटा 15,000को आएको थियो, एउटा 35,000को आएको थियो।
हजुर।
सो यस्तो दुईवटा त हाम्रो नजरमा छ।
हजुर।
बाँकी कतिवटा मान्छे होला जिनीहरूले कम्प्लेन गरेको छैन, बिचराहरू अब गइसकेको, पुलिसमा गएछ जस्तो पनि हुनसक्छ।
थाहा छैन। हजुर।
अरू त्यो भन्नु सक्दिनँ, पर यहाँ धेरै किसिमको फ्रडको फोन तर रोज डेली आउँदैछ। अब सोर्स चाहिँ कहाँबाट उनीहरूले ह्याकिङ गर्दैछ, डेटा निकाल्दैछ, हामी त हाम्रो यहाँको पासवर्ड रेगुलरली चेन्ज गर्दै बस्छ, तर अब सोर्स कहाँबाट हो त्यो त नेसनली डेटाबेसबाट निकाल्दैछ कि कुरियरकोबाट निकाल्दैछ, कहाँबाट चाहिँ डेटा पाउँछ त्यो त अब उनीहरूको इन्डस्ट्री जस्तै हो।
हजुर।
मलाई फोन गर्दा अब डाइरेक्टली भन्छ कि तपाईँ पुलिसको लाइनमा लिनुहोस्, मैले भन्दा कि म पुलिसलाई कम्प्लेन गरिदिन्छु तपाईँको नम्बर दिएर।
हजुर।
यति हार्डन्ड क्रिमिनल्सहरू छ कि फोनमै राम्ररी भन्छ, ओके तपाईँ पुलिसलाई लाइनमा लिनुहोस्, कन्फरेन्स लाइनमा लिनुहोस्, म त जेन्युन हो, म त कुरा गर्नु सक्छु, यस्तो छ।
हजुर। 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 केटा या केटीहरू हुन्छ बेसी?
एक्चुली मलाई त 50-50 आएको, जो के 50% अफ the times केटीहरू पनि हुन्छ, 50% अफ the times केटाहरू पनि हुन्छ, तर लोकल ल्याङ्ग्वेजमा कुरा गर्दैन
हजुर। हजुर।
उनीहरू, ज्यादातर अलिक हिन्दी भन्छ, तर अर्को टाइपको हिन्दी भन्छ।